नेपाल भनेर किन कराउनु पर्यो भन्नुको कारण त्यही हो। एउटा पुस्तकले नेपालमा जन्मेको भनेको छ, मैले हजुरलाई देखाएँ 7वटा भाषामा, जापानिज भाषामा पनि सुनाएँ, कोरियन भाषामा पनि सुनाएँ। त्यो देशमा करिब मसँग 8वटा भाषाका पुस्तकहरू चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको भनेर पढाइरहेको प्रमाणसहित बताएँ। हो, यही नै हो मैले अहिले चाहिँ Buddha born in Nepal world tour भनेर गरेको कारण चाहिँ यस्ता पुस्तकहरू, गलत पुस्तकहरू हटाएर, यस्ता गलत पुस्तकहरू हटाएर यस्ता सही पुस्तकहरू अगाडि बढाउनको लागि चाहिँ मैले बुद्ध बोर्न इन नेपाल भन्ने टुर गरेको हो है। अहिले चाहिँ म के गरिरहेको छु भने विगत 12 वर्षदेखि, 12 वर्षमा चाहिँ यो आरआर कलेजमा पढेको मैले चाहिँ इन्जिनियरिङ कलेजबाट आर्किटेक्चर इन्जिनियरिङसम्मको अध्ययन सकेको हो। त्यसपछि रत्नराज्य कलेजबाट इङ्ग्लिस लिट्रेचरमा मास्टर्स डिग्री सकेको हो। इङ्ग्लिस मास्टर्स डिग्रीमा लिट्रेचरमा पढ्दाखेरि हिस्ट्री अफ नलेज भन्ने एउटा किताब थियो। त्यो किताबमा चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको भनेर लेखिएको थियो। त्यो पुस्तक हटाउनुपर्छ भनेर हामीले आन्दोलन गऱ्यौँ र त्यो पुस्तक कलेजले चाहिँ हटाएन, बरु हामीलाई चाहिँ कलेजबाट रेस्ट्रिक्टेड गरियो। अनि अलिकति भनौँ न, त्यसपछि हामीले नेपालभरिको कलेजबाट चाहिँ आन्दोलन गरेर बुद्ध भारतमा जन्मेको हो भन्ने त्यो किताब जुन हाम्रो एमए सेकेन्डमा हामीले पढ्दै थियौँ, त्यो पुस्तक हटाएपछि मैले भगवान बुद्धको जन्म भारतमा भएको भन्ने पुस्तक नेपालमै पढाइ हुँदो रहेछ भनेर थाहा पाएको त्यतिखेर, आजभन्दा 12 वर्ष अगाडि। त्यसपछि मैले आजभन्दा 12 वर्ष अगाडिदेखि चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको भन्ने संसारमा कहाँ कहाँ छ भनेर खोजी गरेको हो र हजुरलाई देखाइहालेँ मैले। 8वटा पुस्तकले भगवान बुद्धको जन्म भारतमा भएको भनेर बताइरहेको छ, एउटा पुस्तकले मात्र नेपालमा जन्मेको भनेर बताइरहेको छ। अब मैले यो 12 वर्षमा 44वटा देशमा गएर रिसर्च गरेको मेरो रिसर्चले के भन्छ भने एउटा पुस्तक बुद्धको जन्म नेपालमा भएको भनेको भन्दछ र यसको रेसियोमा 12वटा पुस्तकले चाहिँ भारतमा भएको भनेको छ। अब अझ यसमा थप्नुहोस्, यो 12वटा पुस्तकलाई करिब 2 लाखले गुणान गरिदिनुहोस्, त्यति पुस्तकहरू चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको भनेर युरोप, विशेष गरी युरोपियन देशहरूमा पढाइ हुन्छ। त्यही किताबहरू हटाउनको लागि चाहिँ मैले यो बुद्ध अभियान चलाएको हो है। र अब यो हटाएर भने के हुन्छ? हजुर, मेरो एउटा गीत सुनाउँछु थोरै, बाँकी पछि सुनाउँछु है त, हुन्छ? लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। हजुर सुन्नु भएको छ नि गीत? हजुर, यो मेरो जीवनको पहिलो गीत हो। आजभन्दा 20 वर्ष अगाडि मैले आफूले कम्पोज गरेको हो। तर आज 20 वर्षपछि यो लुकी लुकी गीत मेरो हो भनेर मैले अदालतमा मुद्दा लडिरहेको छु। हजुर, सही सुन्नुभयो तपाईँले। आजभन्दा 20 वर्ष अगाडि रेकर्ड गरेको मेरो गीत आज 20 वर्ष पछाडि यो गीत मेरो हो भनेर म अदालतमा लडिरहेको छु मुद्दा। आफ्नो गीतको लागि नै म आफै लडिरहेको छु। किन? आजभन्दा 20 वर्ष अगाडि कपिराइट भन्ने चलनै थिएन। र अर्को कुरो, आजभन्दा 20 वर्ष अगाडि म्युजिक कम्पनीले मलाई 4000 रुपियाँ दिएर र धिरज यो बजारमा निकाल्ने साइन हानिदेऊ भन्यो, मैले साइन धस्काइदिएँ। अब आफ्नै मान्छेले छुरा हान्दा कसरी सोचिन्छ र, होइन? 20 वर्ष अगाडि ल लुकी लुकी बजारमा निकाल्ने भनेर मैले साइन हानिदिएँ। त्यसपछि धेरै वर्षहरू बित्दै गयो। अनि अस्ति 1 वर्ष अगाडि पो लुकी लुकी भन्ने मेरो गीत युट्युबमा हालेको त घ्याप्पो एउटा म्युजिक कम्पनीले पो यो गीत त धिरज तिम्रो होइन, यो गीत त हाम्रो हो भनेर पो क्लेम गर्छ। किन रहेछ भन्दाखेरि मैले अदालतमा गएर बुझ्दाखेरि चाहिँ लुकी लुकी भन्ने गीत तिम्रो भन्ने प्रमाण के छ भनेर मलाई कम्पनीले सोध्छ। अब प्रमाण मसँग छैन। मैले भने 20 वर्ष अगाडिको त्यो मेरो गीत भनेर हामीले त्यस्तो कपिराइट सिस्टम थिएन सर भनेपछि मैले भने मेरो त्यत्रो फ्यानहरू छ, त्यत्रो त्यो गीत नै मेरो पहिचान हो, अब मेरो गीत आफूलाई भनेर प्रुभ गर्नुपर्छ भनेर मैले भने। तर दुःख कुरो अदालतले चाहिँ त्यो रुवाई कराई मान्छेहरू लिएर आएर त्यो विटनेस राख्ने कुरामा पत्याउँदैन रहेछ। All he needs is evidence. लुकी लुकी भन्ने मेरो गीत मेरो हो भन्ने प्रमाण छैन, त्यो भएकोले लुकी लुकी कानुनी रूपबाट मेरो होइन अहिले पनि हो। अब सोच्नुहोस्, बुद्धको 45% पुस्तक किताबहरू भारतमा भएको हो भनेर ठुल्ठुला पुस्तकहरू संसारभरि छन्। के भोलि भगवान बुद्ध कसको भनेर लडाइँ गर्नुपर्ने दिनमा भगवान बुद्धको जन्म नेपालमा भएको पुस्तक भर्खरै मात्रै आएको, भगवान बुद्धको जन्म भारतमा भएको भन्ने पुस्तकहरू 123 वर्ष अगाडि राणा शासनकालदेखि नै हुँदै गरेको अवस्थामा भगवान बुद्ध कसको भनेर भन्दाखेरि हामीलाई हाम्रो प्रमाण ल्याकिङको आधारमा भगवान बुद्ध हाम्रो नहुन सक्छ। अब भगवान बुद्ध किन इम्पोर्टेन्ट छ? एक, भगवान बुद्धको धर्मावलम्बी म होइन, भगवान बुद्धको धर्म मान्ने मान्छे म होइन, म किराँत धर्म मान्ने मान्छे हो। तर भगवान बुद्ध भनेको चाहिँ राष्ट्रियताको पहिचान हो। सिधै अर्थमा नेपालदेखि बाहिर संसारमा नेपाललाई चिनाउने भनेकै भगवान बुद्धको देश, सगरमाथाको देश र गोर्खालीको देश। यदि भगवान बुद्ध हाम्रो होइन भनेर प्रमाणित भयो भने के यस्तो हुन सक्दैन? जसरी लुकी लुकी गीत मेरो होइन भनेर मेरो लुकी लुकी गीत मेरो, अहिले त नेपालीहरू हुनुहुन्छ नि त, त्यो भएर पो अदालतले तिम्रो गीत नभने तापनि मान्छेहरूले त मलाई मान्छन्। तर भोलिको दिनमा भगवान बुद्धको प्रमाणको अभावमा हाम्रो भएन भने हुनुहोस्। त्यसै भएर मैले तातेको कारण चाहिँ त्यही नै हो। र अब हजुरलाई सत्य कुरा चाहिँ यही नै छ र हजुरलाई मैले छर्लङ्ग बताएँ। अहिले संसारको फेरि 40% किताबहरूमा भगवान बुद्धको जन्म भारतमा भएको भनेर लेखिएको छ, जुन प्रमाणको रूपमा रहन सक्छ। र भोलिको दिनमा जसरी मेरो गीतमा कपिराइट अरूले प्रमाणको आधारमा लिएकोले त्यस्तै बुद्धको पनि कपिराइट लियो भने बुद्ध हाम्रो हातबाट चिप्लिन्छ। तपाईँ र हामीलाई मात्रै हो बुद्ध हाम्रो जन्मेको भन्ने लाग्ने, तर प्रमाणको आधारमा अर्को कुरा प्रमाणित पनि हुन सक्छ भन्ने दृष्टिकोणले मैले यो अभियान चलाएको हो। र मैले के गर्दैछु भने तिनवटा प्रकारले भगवान बुद्धको चाहिँ भ्रम हटाउँदैछु है। एउटा चाहिँ जुन जुन देशमा भगवान बुद्धको गलत पुस्तक छ त्यही देशमा गएर सच्याउने। कसरी सच्याउने? त्यो देशको कलेज, स्कुल, एम्बेसी होइन, त्यस्तै तपाईँको म्युजियम्सहरूमा गएर भगवान बुद्धको जन्म भारतमा होइन नेपालमा भएको भनेर प्रमाण दिएर सच्याउने। अर्को चाहिँ नेपाली नोट र पासपोर्टमा भगवान बुद्धको तस्बिर राख्ने। त्यसो गर्यो भने पनि हाम्रो भगवान बुद्धको जन्म प्रमाणित रहन्छ। र अर्को चाहिँ नेपालमा पर्यटक आउने ठाउँहरूमा चाहिँ पर्यटकहरूलाई सम्झाएर पठाउने। त्यो भएको नाताले यो तिनवटा कुराहरूले चाहिँ मैले भगवान बुद्धको यो भ्रम चिर्ने अभियान चलाएको छु। र मलाई लाग्छ अब हजुरले पनि आफ्नो ठाउँबाट चाहिँ यसलाई आवाजमा आवाज मिसाउनुहुन्छ भन्ने मलाई विश्वास छ। र सबैजना मिलेर भनौँ, Lord Buddha was not born in India, he was born in Nepal. एउटा जोरदार ताली बुद्धको लागि। ओके, अब साङ्गीतिक।